तिमीले के को तरकारी खायौ ठुले?
बोडीको।
मैले फर्सीको।
खरबुजा लाने हो। यो चाहिँ अमिलो हुन्छ र यो चाहिँ भोगटे, यो वाटरमेलन, अनि म चाहिँ आँप लाने हो। यो त काँचो भयो भने गुलियो हुन्छ यो आँप। यो लाने चाहिँ बाँकी छ। यो चाहिँ खानु आएन मलाई।
मायालुले नहेर्दा मलाई वास्तै नगर्दा।
This is my favorite ठाउँ। नौलो बस्ती। मजाले मनपर्ने। यसरी लगाएर खाने हो। यति भइरहेछ बल्ल। खरबुजा लाने हो। यो चाहिँ अमिलो हुन्छ र यो चाहिँ भोगटे, यो वाटरमेलन, अनि म चाहिँ आँप लाने हो। यो त काँचो भयो भने गुलियो हुन्छ यो आँप। मेवाको गरी यस्तो हुन्छ। पपया। यो लाने चाहिँ बाँकी छ। यो चाहिँ खानु आएन मलाई। लप्चीको खुर्सानी। सुन्तला छ यो चाहिँ सुन्तोले। कलर दुधी भन्दो रहेछ है यसलाई। यसलाई चाहिँ दुधी भन्दो रहेछ। अहिले यो त कलिलो यो चिकोरी चिकोरी। बोक्रा उक्काइ, यो बोक्रा उक्काएर राख्नुपर्छ। कहिले एक पाउन्ड त यो चाहिँ अलिकति घटेछ है, तर सानो भएर आएछ। यो चाहिँ लाने हो, अनि फेरि बिगार्ने हो, अनि फेरि नखाने हो। चामल तेल खुर्सानी आँटाको यस्तो भइराखेको छ। रोटी पकाउनु अल्छी लाग्छ। मनपर्ने हो। मोटाउँछ।
यो कति 12 24वटालाई 12 पाउन्ड भनेपछि 50 पी बनाएछ। डल्लै कुखुरा क्यापुसिनोको सुँगुरको छरप छरप त मिठै रहेनछ, छैन रहेछ त सुँगुरको छरप छरप। And may I get it's a sausages, four. Four, yes. Four for two for खै ब्याटर्ड भनेको के हो? के हो त? भुटेको मकै भटमास चाहिँ एउटा किन्नुपर्छ। यो मकै चाहिँ यो चाहिँ हनीसँग, यो गुलियो नखाने भन्यो, गुलियो नै मनपर्छ। गुलियो खानु 2 पाउन्डमा घटेछ। कफी सिकाएको छ। म चाहिँ क्यापुचिनो खाने गर्छु, त्यही नै मिठो लाग्छ। Cappuccino, what is cappuccino? क्यानको क्याप्पुचिनो छ। छ म चाहिँ गोल्डको मनपर्छ। Cappuccino. Gold cappuccino. अहिले त यो खालको मात्रै आइरहेको छ। लस्सी लस्सी पाउँछ। त्यो मिठाईहरू चाहिँ खै आलमन्डको घरमा कसले पकाएर खान्छ? पकाएको छ पराठा, तरकारी, समोसा, समोसा मिठो हुन्छ। पिरी पिरी चिकन बेलानु होला। पराठा बेल्नु अल्छी लाग्छ, हामी यहीँको लागि पिरी पिरी चिकन म्याग्नम। अघि अलिकति थियो, अब यति भरिसक्यो। चिकनको उहरू पनि कति मिठो खानेकुराहरू यस्तो यस्तो हुँदो रहेछ है। फ्रोजनमा पाउँछ सब फ्रोजन।
यहाँ रहेछ मसी।
चाख्छ त्यसरी हल्लाउने हो। युकेमा पनि बफ हो यो, पाउँछ नि नेपाली जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ, नपाउने कुरा केही छैन। अब काटिदिन्छु अनि त्यहाँदेखि फेरि यो उकालो हिँड्नु पर्यो। यहाँ कति स्टेप निक्लिँदो रहेछ घडीमा हेर्नु पर्यो। घरको छेउमा नै छ यो उकालो, तर मेरो लागि अभिशाप हो यो। खानु जति मिठो हुन्छ नि त्यति नै हिँड्नु अप्ठ्यारो। के गर्ने होला लैलै, खानेकुरा पनि कति मिठो मिठो बनाएका हुन्, नखाम भन्नु नखाम भन्नु हुँदैन। अब आज धेर खाएँ भोलि खाँदिनँ भन्छु, फेरि भोलि हुन्छ मिठो हुन्छ। त्यहाँदेखि ए रामा हौ, 100 पुग्नुलाई अलिअलि मात्रै छ, घटी बढी के छ उपाय भनिदिनुहोस् त। यो चाहिँ पार्कमा पुरा यहाँ के के जिउ बनाउनेहरू छ क्या, यो मसल बनाउने है, यो चाहिँ कम्मर बारीले कम्मर बनाउने कोको कोला फिगर। म चाहिँ अब यहाँ ट्राई गर्छु है त कोको कोला फिगर। ओ आ ए हे हे कम्मर त दुख्ने रहेछ त। हिँड्दै हिँड्दै त यहाँ आइपुगेँ। अब म यहाँ छु, एक राउन्ड लाएर सेन्टर यो अब अहिले चाहिँ रातो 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 बाटो भएर जाउँ कि एक राउन्ड लाऊँ। तलको बाटो त घुम्ती रहेछ, अब माथिकै बाटो जानु पर्यो, सिधा बाटो। भिडियोमा मुकबाङ हेर्दा त्यही खानु मन लाग्ने, अनि अघि खिर हेरेको, अब फेरि खिरै खानु मन लाग्यो। भनेपछि यो के हो? यो 100 केजी हुने लेखा लक्षण त होइन कतै। सिपिटी हो, सिपिटी लाङ्साको। यो चाहिँ हो हिजोको रहल पहल, आजको नुडल्स चाहिँ यो हो। यो चाहिँ टमाटरको अचार, यो चाहिँ सिपिटीको अचार। यसरी खानुपर्छ। हिँडेर आएर के गर्ने, खानुपर्छ।
बेग्लै छ जिन्दगी मेरो, खुसी त मलाई सबैले देख्छन्, तर मनको पीडा कसैले देख्दैन।